सर्वप्रथम मिडिया साथीलाई नमस्कार अनि हाम्रा सम्पूर्ण उखु किसान दाजुभाइहरूमा नमस्कार। म चाहिँ आज यो पत्रकार साथीभाइहरूसँग के भन्न चाहन्छु, सबभन्दा मैले छोटो परिचय दिएँ। मेरो नाम राजेश प्रसाद शाह हो। म भागेश्वर सुगर मिलको GM केन र मेरो क्रसिङ सिजन आज 2081 8 17 गते शुभारम्भ भयो र यसमा जुन हजुरले एउटा बडो राम्रो क्वेसन राख्नुभएछ कि चिनी मिलले कुन कुन उखुको जातमा लगानी गर्नुभएछ र कुन कुन जातको उखु दिनुभएछ होइन। र यसको मतलब के छ कि हामी जति जति राम्रो राम्रो उखुको जातहरू छन् जुन नेपालमा अहिले टप 10मा जुन जातहरू छन्, जस्तै 82 72, 100 न्यु 118, 17 231, 13 235, 14 201, 86 032, यी सब जातका गन्नाहरू हामी अहिले प्रवाह गरिरहेछौँ। र अर्को कुरा म हजुरलाई के भन्न चाहन्छु कि हाम्रो चिनी मिलले इच्छुक किसानहरूले को घर घरमा गएर, किसानहरू घर घरमा गएर नयाँ उखुको जातहरू मिलबाट दिने गरेका छौँ। हामीसँग आफै 17-18 बिघाको उखु फर्म छ र त्योबाट हामी जुन नयाँ नयाँ जातिको बिउ उत्पादन गर्छौँ, जुन किसानहरूलाई बिना धितो, बिना ऋणको, बिना ब्याजको मात्र उखु लिने गरी हामी अहिले प्रवाह गरिरहेछ। र अर्को कुरा कि किसानहरूलाई विषादीको हकमा जति विषादी उखु खेतीमा लाग्छ, जस्तै तपाईँको माटो उपचारको लागि या फङ्गिसाइड के अरे ढुसीनाशकको लागि या तपाईँको के अरे माइक्रोन्युट्रियन्स या रोग किराको लागि जति विषादी छ चिनी मिलले पनि अनुदानको रूपमा यानि पछि आउँदो सिजन काटा हुने गरी पनि किसानलाई उपलब्ध गराएको छ। यो हाम्रो मिलको सुविधा हो। यो साल हाम्रो सर्वे अनुसार 25 लाख क्विन्टल उखु पेलाइ हुने लक्ष्य राखेको छु। अब यसमा कहीँ प्राकृतिक प्रकोप तपाईँको अलिक बाढी पनि बिचमा आयो, यसले गर्दा केही कमी हुन सक्छ, तर 25 लाखको हाम्रो टार्गेट रहेछ। अहिले फोहोर व्यवस्थापनको हकमा हजुर त्यो त फोहोर पनि होइन, तैपनि हाम्रो मिलले 5 करोडको लगानीमा एउटा त्यो फोहोर पानीलाई उसले के अरे शुद्धिकरण गरेर मात्र निकाल्न गरिरहेको छ। जुन प्लान्ट यो पोहोर सालदेखि हाम्रो लागेको छ र अहिले कार्बनमा छ त्यो प्लान्ट। अब गन्ध आउँदैन हजुर, त्यो गन्ध पनि आउँदैन, त्यो गन्ध पनि त्यसैमा सेलाएर जान्छ।